घाँटीमा चना अड्केर झन्डै बच्चाको ज्यान गएन साथीहरू। एकजना सिस्टरले चाहिँ चना बट्टामा प्याक गर्दै गर्दाखेरि दुई चार दाना तल झरेको रहेछ। अनि त्यो बच्चाले त्यो झरेको दाना चाहिँ टप्प टिपेर घाँटीमा अड्काइहालेछ। अड्काइसकेपछि चाहिँ उसले सास फेर्न गाह्रो भएछ, रुन थाल्यो, चिच्याउन थाल्यो, घोप्टेर होइन, छटपटाउन थाल्यो। अनि उसको आमाले चाहिँ आकलन गरेछ कि ए चनाको दाना पो खायो कि भनेर। अनि यहाँ घाँटीमा थिच्दाखेरि उ गर्दाखेरि उसले वाक वाक मात्र गर्ने, तर त्यो दाना ननिस्किसकेपछि उनीहरूले चाहिँ बच्चालाई हस्पिटल लगेर गयो। हस्पिटल लगिसकेपछि चाहिँ त्यहाँ चेक गर्दाखेरि चनाको दाना तीन फक्लेटामा चाहिँ डिभाइड भइसकेको रहेछ, दुईटा फक्लेटा अनि एउटा बोक्रा गरेर त्यहाँ अड्किसकेको। अनि त्यसपछि मेसिनद्वारा चाहिँ त्यो बच्चाको त्यो अब उपचार गरियो। उपचार गरिसकेपछि चाहिँ अझै पनि सन्चो भएन क्या साथीहरू, बुझ्नु भएन, किनभने त्यो दानाले चाहिँ भित्र उसमा चाहिँ इन्फेक्सन गरिसकेको रहेछ। इन्फेक्सन भइसकेपछि चाहिँ अझै अब अपरेसन गर्नुपर्ने अथवा औषधि उपचार गर्नुपर्ने अवस्था सिर्जना भयो। अनि पैसा सकेर बिचरा हार गुहार मागिरहनु भएको थियो। क्युआरमा धेरैजनाले सहयोग पनि गर्नुभयो र अहिले त्यो बच्चा चाहिँ अलिकति सन्चो भएको छ। यसै सन्दर्भमा चाहिँ सानो कुरा मैले पनि जोड्न चाहेँ। अस्ति म पनि गाउँमा बच्चा लगेर गएको थिएँ क्या साथीहरू, पूजाको लागि भनेर घर गएको वैशाखको महिनामा, त्यही गहुँ जौँ काट्ने समय थियो। अनि ठ्याक्क त्यो जौँको झुस मेरो बाबुले पनि खेल्दा खेल्दै घाँटीमा कसरी गएछ होइन, गइसकेपछि चाहिँ रोयो, चिच्यायो, करायो होइन। अब के गर्ने, कसो गर्ने, के भयो बाबु भन्दाखेरि यहाँ देखाउँछ होइन, वाक वाक गर्छ, बोल्न सास फेर्नै गाह्रो, अनि दुध खुवाउँदा पनि खाँदैन। अनि ठ्याक्क लाएर हामीले आकलन गऱ्यौँ, पक्कै पनि यो गहुँको जौँको झुस गयो घाँटीमा भन्ने भइसकेपछि चाहिँ बुवाले केरा ल्याउनु भयो। केरा खुवाएपछि त्यो चिप्लो भएर निलिँदो रहेछ। अनि घाँटीबाट चाहिँ निलियो। अनि यो जिब्रोको काप कापमा फेरि त्यो झुस अलिकति बाँकी रहेछ क्या साथीहरू। अनि त्यसपछि फेरि रुन थाल्यो। अनि फेरि अर्को गाँस केराको खुवाइदिँदाखेरि चाहिँ त्यो चिप्लेर र्याल र्याल हुन्छ नि त, अलि चिप्लो हुन्छ नि त केराको होइन। अनि त्यो चिप्लिएर जिब्रोमा टुप्पोमा आयो। आइसकेपछि मेरो बाबु अलि बाठो के, पहिल्यैदेखि सानै थियो भने, सानो पनि कति भने बामे सर्ने, अलिअलि थम्म थम्म हिँड्ने, त्यही 13-14 महिनाको थियो। अनि त्यसपछि उसले जिब्रोमा देखायो, मामु यी भनेर। हेर्दाखेरि त जौँको झुस। हेर्नु साथीहरू, म यति रोएको त्यो दिन यति रोएको होइन, अब त म बच्चा कहिले पनि आफ्नो आँखा अगाडिबाट छोड्दिनँ भन्ने मेरो मनमा त्यस्तो भयो र त्यो दिनदेखि मैले कहिले छोड्दा पनि छोडेन होइन। अनि अब कहीँ कतै त अब हस्पिटलको कमी हुन्छ भनौँ न, टाढा जानुपर्छ, त्यो अवस्थामा त बच्चालाई गाह्रो भइसकेको हुन्छ नि त। त्यो रिजनले गर्दाखेरि सानोतिनो बच्चा यदि हजुरको पनि छ भने त्यो समयमा अहिले बचाउनु पर्ने हुन्छ क्या। बच्चाले त जे पनि मुखमा हाल्ने समय आउँछ नि त, एउटा जे पनि क्या टिप्यो क्वाप्पै मुखमा हालिदिने, चपाउने, त्यस्तो गर्छ। त्यो समयमा चाहिँ आमाहरूले चाहिँ नछोड्नु होला। बच्चा बच्चीलाई एकैछिन त हो भनेर छोड्यो भने उसले दुर्घटना घटाइसक्छ क्या। त्यो रिजनले गर्दाखेरि पछि पछुताउनुभन्दा पहिला चाहिँ हेर्नु होला। यस्तो दिमाग खराब भयो त्यो बाबुको पनि त्यो चना अड्केकोदेखि भिडियो हेरेको साथीहरू, मलाई त जिउ थरथराएर काँपेर होइन, त्यो बच्चा त ललक्कै लुलुक लल्याक भएको छ बिचरा। यो हस्पिटल त्यो हस्पिटल पुर्याएको छ, पैसा सकेको छ, कम्ता तनाव हो साथीहरू, ल भन्नु त। अनि त्यही रिजनले गर्दाखेरि प्लिज मलाई चाहिँ हजुरहरूसँग यो कुरा सेयर गर्न मन लाग्यो र सानसानो बच्चाको आमाहरूले चाहिँ विशेष गरी ध्यान दिनु होला है बच्चा बच्चीको। So thanks for watching this video. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ।